साथीहरू म चाहिँ यता बारीतिर आएको थिएँ। म चाहिँ तोरी पिसाउनलाई जाँदैछु। धेरै दिन भयो यो चाहिँ पिसाउँछु पिसाउँछु भन्दा भन्दा धेरै, अनि कोहीले पसलहरू बन्द गरेर पनि गइराख्नु भएको थियो। अब उहाँहरू चाहिँ अब जानु नभ्याउने भएको। नमस्ते, welcome and welcome back to my new भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै धेरै सन्चै आरामै छु साथीहरू। फेरि पनि हजुरहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको साथीहरू। मेरो छोरा पनि छ आज चाहिँ साथमा। आज चाहिँ यिनीहरूको स्कुल अब जाने बेला भइसकेको छ साथीहरू।
छ।
फेरि पनि हामी चाहिँ पैसा कलेक्सन गर्नलाई फेरि पनि जान्छौँ साथीहरू आज पनि। अनि खाजाहरू पाकिसकेको छ, पोकिन्छ नि त नि।
के
यहाँ हाम्रो चाहिँ खाजा छ साथीहरू। हामी चाहिँ चाउचाउ अब खान लाग्दैछौँ। यहाँ चाहिँ चाउचाउको खाजा बनाइसकेको छौँ।
मिठो मिठो चाउचाउ।
अनि यहाँ चियाहरू पनि छ साथीहरू। अनि हेर्नुहोस् त चाउचाउ यस्तो मिठो बनाएको छु मैले आज है।
अनि यो कराई।
अनि यिनीहरूलाई पनि दिइहाल्छु साथीहरू। अनि अब चाहिँ साथीहरू खाने पिने गर्ने अनि खाइपिई गरेर फेरि नुहाइधुवाइ गरिहाल्नु पर्ने हुन्छ साथीहरू।
अनि म चाहिँ स्कुल गइहाल्नुपर्छ।
नुहाइधुवाइ गरेर अनि यो चाहिँ स्कुल जान्छ एक्जाम दिनुलाई। अनि हामी चाहिँ आफ्नो कामतिर जानुपर्ने हुन्छ साथीहरू।
साँझमा 50मा 50 नेपालीमा पनि।
हेर्दै गर्नुहोला। आज चाहिँ फेरि हामी कलेक्सन गर्नलाई दाजुको लागि फेरि पनि जानेछौँ आज पनि। उहाँको चाहिँ एकदमै धेरै पैसाको एकदम धेरै पैसा लाग्ने भएको कारणले गर्दा आज फेरि हामी चाहिँ आफ्नो व्यापारहरूलाई चाहिँ छोडेर हामी चाहिँ फेरि पनि आज कलेक्सन गर्न जाँदैछौँ साथीहरू। हेर्दै गर्नुहोला, किप वाचिङ साथीहरू, एकदम सपोर्ट गर्नुहोला, फुल वाच गरिदिनु भन्ने आशा छ है साथी। साथीहरू म चाहिँ यता बारीतिर आएको थिएँ। अनि यता चाहिँ दाउरा छ भनेर आएको थिएँ, तर दाउरा चाहिँ टन्नै रहेछ। त्यहाँबाट बाटो छ नि त सर्टकट। अनि आएको साथीहरू दाउरा चाहिँ टन्नै रहेछ, तर जराहरू रहेछ काटेर लानुपर्ने। यहाँ हाम्रो डेमाको घर, त्यतिर सबै मकै गडिसकेछ। त पैनी छ है साथीहरू। यहाँ चाहिँ दिदीहरूको खोर फर्म। तिम्रो धड्कन रोक्दिया डल्ला हेर दिदीकोमा, कल्पना दिदीको घर कस्तो राम्रो छ, शीतल न शीतल है। वा, यो कल्पना दिदीको घर हेर्नु न, चिटिक्कै छ। यहाँ चाहिँ पैनी छ, भान्जा सुतिरहेछ भित्र। र साथीहरू म चाहिँ अब गएर आएँ साथीहरू। अनि त्यहाँ चाहिँ एकदमै दाउरा उयो रहेछ, जरा भएको नल्याउने। आफ्नै गाउँठाउँ पनि कस्तो रमाइलो छ हौ अहिले त। घर आइपुगेँ म। ल साथीहरू फाइनली अब चाहिँ घर आइसक्यो होइन। दाउरा हेर्नु लागि गएको थिएँ, दाजुले दाउरा लानु भनेर भन्दै हुनुहुन्थ्यो, तर भने त्यो दाउरा चाहिँ एकदमै जराहरू एकदमै ठुल्ठुलो क्या, नसक्ने अवस्थामा। अनि त्यो दाउरा चाहिँ म नल्याउने साथीहरू, अरूलाई नै लैजाओस् भनेर भनिदिएको मैले। एकदम ठुल्ठुलो त्यो दाउरा चाहिँ चिर्नु पनि नसक्ने, एकदम साह्रो साह्रो। अनि त्यसको त पैसा त त्यो दाउराले नै लान्छ, बरु म चाहिँ नल्याउने भनेर। साथीहरू मेरो घाँटी चाहिँ कस्तो भएको छ भने अस्ति त्यो पैसा उठाउन जाँदाखेरि सबैजनाले चिसोहरू होइन, जहाँ चिनेको जानेकोहरू सबैले चिसोहरू दिएर खाने भएर चाहिँ यो घाँटी चाहिँ मेरो यस्तो भएको छ साथीहरू। अनि फेरि आज चाहिँ हामी कलेक्सनमा जान्छौँ भने चाहिँ साथीहरू क्यान्सल भयो। किनभने क्यान्सल किन भयो भन्दाखेरि साथीहरू अब आज चाहिँ कोही पनि नभ्याउने होइन, सबैजनाको मकैहरू गोड्ने बेलाहरू भयो। अनि कोहीले पसलहरू बन्द गरेर पनि गइराख्नु भएको थियो। अब उहाँहरू चाहिँ अब जानु नभ्याउने भएको कारणले गर्दा आज चाहिँ मान्छे नै भएन साथीहरू। अनि त्यो दुई तिनजना मान्छेले त कामै दिँदैन होइन, अनि धेरैजना चाहिन्छ नि त, 12-13 जना मान्छे भने चाहिँ दुई ग्रुप भएर पैसा उठाउन सकिन्छ। अनि त्यो दाजुको चाहिँ एकदमै अब होइन एकदमै नराम्रो कन्डिसन छ यतिखेर चाहिँ एकदमै होइन। अब डक्टरले त घोषणा गरिदिइसकेको छ, अब मान्छे हुँदैन बाँच्दैन भनेर भनिदिइसकेको छ। तर अब कहिले ल्याउँछ घरमा थाहा छैन। त्यो पनि हामीले चाहिँ पैसा किन उठाएको भन्दाखेरि साथीहरू अब त्यहाँ बस्ने मान्छेहरूलाई, उहाँको होइन फ्यामिलीहरूलाई, अब त्यहाँ होइन त्यहाँ जो हस्पिटलमा बस्नेहरूलाई खानु लागि नै त्यो पैसा भए पनि कति सरल हुन्छ नि त हो। त्यही भएर हामीले चाहिँ पैसा उठाएको साथीहरू। तर त्यो पेसेन्ट चाहिँ अब होइन दाजु चाहिँ बाँच्नु चाहिँ हुँदैन साथीहरू। अब उहाँलाई चाहिँ हस्पिटलबाट कहिले लिएर आउँछ थाहा छैन। अनि त्यही हो साथीहरू, मान्छेको जीवन कतिखेर के हुन्छ कतिखेर के हुँदैन कसैलाई केही पनि थाहा हुँदैन। अनि त्यही हो साथीहरू, अब चाहिँ कोही दिन फेरि जानु पऱ्यो भने चाहिँ हामी जानेछौँ। तर आज चाहिँ नभएको कारणले गर्दा साथीहरू, अनि आज चाहिँ लाइन पनि छैन घर। यहाँ चाहिँ हाम्रो चाहिँ लाइन एकदमै काटेको काटेको छ। तपाईँहरूको त्यहाँ चाहिँ कस्तो छ के छ, काटेको छ कि छैन? अनि अब चाहिँ साथीहरू नुहाउनु पर्यो हौ। हिजो राति टाउकोमा अलिकति स्याम्पू लगाएको थिएँ, नुहाएकै छुइनँ, अनि टाउकोमा घाउ निस्क्यो भने होइन।
अनि अब चाहिँ साथीहरू नुहाउँछु, फ्रेस हुन्छु, अनि फ्रेस भएर अनि फेरि आज चाहिँ म पसलतिर जान्छु साथीहरू। पसलको पनि डेकोरेसन चेन्ज गरेको छौँ हिजो हामीले होइन, पसललाई पनि अर्को लुक दिएको छौँ। अनि फेरि आज चाहिँ विराटनगरबाट हाम्रो चाहिँ सामान आउँदैछ, किराना पसलको सामान, अनि त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ। अब चाहिँ खानाहरू खान्छु, पहिले नुहाउँछु अनि खानाहरू खान्छु साथीहरू। किप वाचिङ, हेर्दै गर्नुहोला। र मैले भिडियो चाहिँ त्यो अस्तिको भिडियो चाहिँ मैले हालेको छुइनँ, आज हाल्छु। साथीहरूले हेरेर साथ दिनुहुन्छ भने आशा छ, हेर्दै गर्नुहोला फेरि पनि होइन। ल बाई बाई साथीहरू अहिलेको लागि, अब फेरि अहिले आइहाल्छु म है। ल साथीहरू लसुनहरू पनि उखालिहालेँ, अनि त्यहाँदेखिबाट नुहाइ धुवाइ पनि गरेँ साथीहरू, किनभने लसुन अहिले उखालेन भने त एकदमै त्यो सुकिसकेको छ नि त, अनि त्यही भनेर उखालेँ। अब चाहिँ खाना खान्छु साथीहरू, भोक लागिसकेको छ। लसुन पनि उखालेँ मैले। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले हेर्नु त लसुन पनि उखालिसकेको छु। माया मारेको लसुन पनि धेरै फलेछ है साथीहरू, खुसी लाग्यो। अनि उहाँ तोरी पनि सुहाएको छु साथीहरू। तोरी चाहिँ अहिले लानुपर्ने भनेको लाइन थिएन भन्दै थियो, ठक्कै लाइन पनि आएछ है। लाइन नआएको भए चाहिँ म लाँदिनँ थिएँ, तर लाइन आएछ। अब चाहिँ खाना खान्छु साथीहरू, म खाना पनि भोक लागिसक्यो यार। सागको सब्जी, मटर है। फाइनली अब चाहिँ म खानाहरू पनि खाइसकेँ अनि लुगाहरू पनि फेरिसकेको छु। अब चाहिँ फाइनली साथीहरू म चाहिँ तोरी पिसाउनलाई जाँदैछु। धेरै दिन भयो यो चाहिँ पिसाउँछु पिसाउँछु भन्दा भन्दा धेरै दिन भइसकेको छ, अनि पिसाएकै छुइनँ, समय नै नभएर के नभएर पिसाएको छुइनँ साथीहरू। अब चाहिँ आज चाहिँ दिन आएको छ तोरीको पनि पिसाउने दिन। अनि यहाँ एक बोरा आधी बोरा जति छ हाम्रो आमाको चाहिँ माइतबाट ल्याउनु भएको तोरी चाहिँ होइन, पिसाउनु पर्छ भन्दा भन्दा धेरै दिन भइसकेको छ। र लाइन पनि हिजो पनि थिएन, अस्ति पनि थिएन, यस्तै गरेर लाइन नहुने कारणले गर्दा चाहिँ पिसाउनु पाएको थिएन साथीहरू। अनि आज चाहिँ लाइन छ। अब चाहिँ म मौकामा चौका हान्नलाई चाहिँ तोरी पिसाउनलाई जाँदैछु साथीहरू। अब चाहिँ तपाईँहरूसँग अहिले एकछिनमा म भेट्नेछु है, हेर्दै गर्नुहोला, किप वाचिङ साथीहरू है। घर पनि आएर पनि खानासाना पनि खाइसकेको छु र आजको भिडियो चाहिँ यहीसम्म हुनेछ। अनि आज चाहिँ मैले तोरी पिसाउनु भ्याइनँ साथीहरू, यस्तै समयको कारणले गर्दा मैले तोरी आज पिसाउनु भ्याइनँ। अब पर्सि मात्रै पिसाउँछु, भोलि पनि बजारको दिन हो। र आजको भिडियो पनि यहीसम्म हुन्छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोलाई फुल वाच गरेर अनि हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला, जो चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ भन्दै आजको भिडियो यही सकाउनेछु साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आउनेछु, अल्छी नगरिकन फुल वाच गरिदिएर हेरिदिनु होला भन्दै आजको भिडियो यही सकाइ साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू, किप वाचिङ है।